Hello everyone, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ नेपालीहरूको स्पेसल दिन भाइटिकाको हजुरहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि अब चाहिँ कति 8-9 बजिसक्यो। अब चाहिँ म रेडी हुन लागेको होइन, 11 बजीदेखि सायद छ भन्छन्, अनि त्यसैले अब म रेडी हुँदैछु। ओके गाइज, म अब रेडी भएर पुरै सामान माला साला सब बोकेर अब पारीको घर जान लागेको। पारी चाहिँ हाम्रो हजुरबा हजुरआमाको घरमा लगाउँछौँ क्या हामी टिका चाहिँ, के अरे त्यहीँ लगाउँछौँ सबैजनाले, हाम्रो अङ्कलहरू हामी सबै त्यहीँ लगाउँछौँ। त्यसैले अब त्यही जान लागेको म चाहिँ। बिहान चाहिँ कस्तो पुरै पानी पर्ला जस्तो गरेको थियो, अहिले त कस्तो दामी घाम लाग्यो क्या फेरि होइन। बिहान चाहिँ पुरै सानो सानो पानीको छिटा पनि परेको पर्दा अहिले चाहिँ पुरै सबै फाटिसक्यो त। कस्तो राम्रो मौसम गरेर 12 बज्न लागिसक्यो, के गर्दा गर्दै ढिलो भयो होइन। अब चाहिँ छिटो गएर टिका लगाउने। अनि दाईहरू चाहिँ अगाडि, दाई बुवा चाहिँ अगाडि गइसक्नु भयो, अनि आमा चाहिँ माउला मामा घर जानुभयो, हिजो जानुभयो। दाईहरू बुवाहरू चाहिँ गइसक्नु भयो अगाडि। मलाई चाहिँ हल्का ढिलो भयो के, हल्का धेरै चाहिँ होइन, केही बिर्सेँ कि जस्तो लाग्छ फेरि मलाई। किन हिँड्नै नसक्ने भएछ त म त। योपालि चाहिँ सानो दाइ घरमा छैन, अनि भाइ पनि घरमा छैन, सौगत भाइ। अनि के अरे ठुलो दाइ र माल दाइ हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ योपालि टिका लगाउन नमिल्ने रे क्या, के अरे खै के 3 टिका हुन्छ भन्छन्, 3 टिका भएको छ कि हुन्छ के भन्छन्। त्यही भएर चाहिँ 2 वर्ष दाइहरू विदेश बस्नुभयो नि त, अनि त्यसैले योपालि चाहिँ टिका लगाउनु हुँदैन रे त्यही भन्नुहुन्छ। त्यही भएर योपालि टिका लगाउनु मिल्दैन रे। अब अर्को पालि चाहिँ यहाँ बस्नुहुन्छ कि नै थाहा छैन, फेरि विदेश घर जानुहुन्छ होला जस्तो लाग्छ। योपालि हुनुहुन्थ्यो घरमा, तै पनि टिका लगाउन पाइएन, यस्तो छ, यस्तो छ हाम्रो बेजोक भइरह। योपालि सानो भाइ मात्रै छ, त्यसलाई टिका लगाउने। अनि उता खारा पनि जाने भनेको आन्टीको घर, हाम्रो आमाको बहिनीको घर क्या, त्यहाँ दाईहरू हुनुहुन्छ, दाई भाइ। अनि त्यही टिका लगाउने जाने होला। भाइलाई मात्रै हो टिका लगाउने मैले योपालि, ठुलो दाइले र माइलो दाइले लगाउनु मिल्दैन रे, के 3 टिका भन्छन् क्या हो यस्तो, म त वाक्क छु। लगाउनै दिँदैनन् फेरि, ठुलाले भनेको मान्नै पर्यो, नमानेपछि फेरि के के भन्ने हुन् होइन। त्यसैले सबैले भनेको मान्नुपर्छ, ठुलाले भनेको मान्नुपर्छ। अनि हामीले भनेको त के लाग्छ र होइन, लगाउने होइन भन्छन्। तैपनि माला चाहिँ उनीहरू राखेको छु, माला चाहिँ उनीहरू राखेको छु। बहिनीले चाहिँ पहिला अलिक सानै थियो नि त, त्यतिखेर उसले टिका लगाउँदैन थियो। अनि आजभोलि चाहिँ यहीँ बसेछ कि, माइली आन्टी मात्रै जानुभएको छ उता माइततिर चाहिँ। योपालि यहीँ बसेछ यो बहिनी सानी सरगम, अनि उसले लगाइदिन्छ, मम्मी मरि, उसले लगाइदिन्छ दाईहरूलाई, म चाहिँ लगाइदिन्न योपालि, भाइलाई मात्रै लगाउँछु। यही गरौँ, यही गरौँ हाम्रो हजुरबा हजुरआमाको। अब म पुगिसकेँ, यहाँ केही तयारी भएको छैन फेरि, पुरै मोज गरी बस्नु भएको। बाहिर तल योपालि टिका लगाउनु त नि, नि बाहिरै। ऊ भाइ, यसलाई मात्रै मैले योपालि टिका लगाउने भने हाई गरेँ। ऊ हाम्रो सानी फुपू हाई गरिदिनु त। के छ हालखबर?
ठिकै छ।
उहाँ फेरि आज आउनुभयो, आज बिहान, हिजो भैलीमा व्यस्त हुनुहुन्थ्यो हिजो अस्ति, आज बिहान आउनुभयो। यिनले अहिले नआउने हाल्यो नि के? ओके गाइज, अहिले चाहिँ 12 बजिसक्यो होइन, 12:30 भइसक्यो। के गर्दा गर्दै ढिलो भयो, त्यसैले 12 बजी चाहिँ टिको लगाउँदैनन् भन्छन् फेरि हाम्रो यहाँ यतातिर। त्यही भएर एकछिन यहाँ बसेर मादल बजाएर वेट गर्नु भएको, कोही छैनन् फेरि हाम्रो घरमा त्यस्तो होइन। अनि हामीले के अरे पोहोर साल चाहिँ हामीले टिको लगाएनौँ क्या, किनकि हाम्रो हजुरबा बित्नु भएको थियो, त्यही भएर पोहोर साल टिको लगाएनौँ, योपालि लगाउँदैछौँ। अनि योपालि पनि 11 बजीतिर थियो अरे सायद, के गर्दा गर्दै ढिलो भयो होइन। अनि त्यही भएर 12 बजिसक्यो, 12 बजी लगाउँदैनन् भन्छन्, त्यही भएर अब 1 बजीको वेट गरिरहेको छौँ हामी चाहिँ। अब सबै कुरा रेडी बनाउँछौँ हामी अब, अनि टिको लगाउने।
नाच्नु तँ नाच त। ननाचे त म हान्ने फेरि।
गाइज अब चाहिँ पहिला सुरुमा चाहिँ हामी ढोकामा टिको लगाउँछौँ। कति लगाइदिउ।
काल कष्ट रोग व्याधि सबै टारिदिनुहोस्। शुभ दीपावलीको मङ्गलमय शुभकामना।
यसलाई त लाउँछ नि, लाउने कि गर्ने फेरि?
कसलाई?
यो
लाने। हामी दुई भाइलाई तिन टिका कोहीले लाउनु मिल्दैन।
लान्न नि।
उ यतापट्टि ढिउबाट गरे यता घारी यसलाई। अलि तलबाट के भन्छ कहिले भन्छ कि भन्छ। कहिले फेरि हाँस्छ त्यही भने होला।
कहिले डबल के भन्छ?
कान्छालाई फोन हान्दैन हौ, कान्छो होला कतै।
अँ यार।
किन
यो त पानी फाल्दैन त्यहाँ।
चुइको यार टिको त।
मन्दन छैन फेरि त्यसो।
पनि बरु साँधाभरि लगाइदियो कि बरु।
हेलो।
बरु कि ठाडो तर्क बनाइदियो धर धर।
फोन उठायो क्या हो यो?
त्यति के हुँदो त्यो त अहिले कता गयो नलाइन हुन्छ टिको।
यति लगाउने।
खै त
त्यसले माला लगाइदिन्छ भइगयो। माला के
माला मात्रै लाउनु। ए हात त खस्ने के अरे। यस्तै यस्तै।
दिदीलाई पनि खुवाइदियो त।
के फेरम लाउँछ नि त।
ए लास्ट भयो काम त या।
त्यो त नाइ भन्नु मिल्दैन अरे।
गरी देल गरी। त्यो खाजा देल क्या?
खाजा खाजा।
भैया।
खाजा खुवाइदियो कि दिदीलाई?
ढोगर दिँदै।
खायो ओखर हालिदिने।
दिँदा ढोगर।
दाँतले फोहोरले।
हात
हो त बर्थडे
भइगयो नि, म यसलाई मात्रै हो।
हामीलाई माला लगाइदिने क्या?
म लगाइदिनँ, माला मात्रै लगाइदिन्छु नि।
टिका पो हुन्न र, माला त चल्छ नि त।
अनि त्यहाँबाट कहिले स्टार्ट
के छ कहाँ चाहिँ आज टिका दिन कहाँ चाहिँ त?
माला मात्रै लगाइदिन्छु।
के गर्ने त?
न जस्तो लाग्यो पनि आफ्नो बहिनी जस्तो लाग्यो भने खुसी हुने हो, कुकुर भन्नुहुन्न।
यो खाने।
माया टायर ल्याएछ पो भन्छ अरे मायालाई जहिले फेरि फिर्न मान्ने फेरि क्या गर्ने मायालाई बर्बाद भइगयो त माया त।
भाग्यमानी भयो।
ले खुट्टुले।
अह।
खुट्टा ढोगर त हान्छ के
बहिनी खुट्टा त
बहिनी त खुट्टा त ढोर्ने ल। भाग्य।
मेरो दाइ र
कहिले स्टार्ट?
ओके गाइज, अब मैले चाहिँ टिको लगाइसकेँ, फोटोसोटो खिचिसकेँ हल्का फुल्का होइन। सबैले खिच्ने मन थियो तर के गर्नु, ढिलो भएको मलाई उता पर पनि जानु छ आन्टीको घर। अनि फुपूहरू त टिको लगाउँदै हुनुहुन्छ, म चाहिँ दाइहरूलाई भाइलाई टिको लगाएर हिँडिसकेँ होइन। कहाँ मेरो चप्पल, म त गएँ, राम्रोसँग बस्नु होला।
ल राम्रोसँग जानु, खाएर गएर आउनु है त।
हस्, साँझ आउँछु म।
साँझ टाइममा आउनु, फेरि रात नपार्नु है।
भएपछि कोसिस।
ओए बोयो लिएर आया है, छिटो जाऊ अहिले टिको लगाउने फेरि। छिटो त्यो टिको लगाउने हो, पानी खुवाएर घाँसाले फाल्ने आया।
ओके, म त गएँ क्या। ओके गाइज, म चाहिँ अब बाटो लागिसकेँ, अहिले ढिला हुन्छ। कति भयो टाइम? 2 बज्न लागिसक्यो। देखा किन 2 बज्न लागिसक्यो। म त गएँ। यहाँ चाहिँ टिको लाउँदै हुनुहुन्छ दाईहरूले, फुपूहरूले। मैले चाहिँ माला लगाएको। हाम्रो आज त के अरे मखमली फुल चाहिँ हल्का फुल्का थिए, अनि के अरे सयपत्री फुलहरू पनि हल्का फुल्का थिए, त्यति धेरै चाहिँ थिएनन्, त्यही भएर मैले मिसाएर लगाए बनाएको हो क्या माला। भाइ जाने कि नै? किन लगिन आउनु सक्दैन र? जाम जाने भए म डर मान्छु त, आउनेखेरि जानेखेरि त के हुन्न आउनेखेरि। ओके गाइज, म चाहिँ नाच सामान लगेर अब लगाइसकेँ, परतिर जानु पऱ्यो।
के अरे दाइ पुर्याउन आउने भन्ने कुरा थियो, तर भएन क्या। के अरे त्यहाँ टिको लगाएरै सक्नु भएको थिएन, अनि 2 बजिसक्यो, त्यही भएर ढिलो हुन्छ भनेर त जा भन्नुभयो। हिँड्दै कसरी जाने हो? अनि नत्र दाइले बाइकमा पुर्याउने भन्ने कुरा थियो, भएन। तरे मलाई चलाउन आउनु भए त हुन्थ्यो नि, गइदिन्थेँ एक्लै। गाइज म चाहिँ यहाँ आन्टीको घरमा पुगिसकेको छु होइन। ऊ बाजे यहाँ हुनुहुन्छ, ऊ यहाँ माइल दाइ हाई भनिदिनु त, ऊ ठुल दाइ, यसलाई त अघि चिनाइदियो त्यहाँ टिटाउन हाई भन्ने माइनर त भन् भन्।
हाई।
अनि म चाहिँ यहाँ पुगिसकेँ, अब टिको लगाउने अनि घरतिर जाने। अब टिकट लगाउनु पर्यो ल। ओके गाइज, टिको लगाएर सकियो होइन। यहाँ पनि उदयहरू लगाए। अब हामी फोटो खिच्न जान्छौँ, जाऊँ त अब। को त मोबाइल फोटो खिच्न जाउँ। ओहो, यहाँ ठाउँ बेजी कत्रो छ बा, बेजी नि देखिन रहन्छ। ओके गाइज, हामीले फोटो खिचिसक्यौँ अनि अब जाने नि।
अब त जाने।
अब गइन्छौँ हामी, म पनि गइन्छु। अब जान्छौँ हामी। यहाँ बेला त कस्तरी पागेर जाउँ। के भयो त यिनी दाग लाग्यो जस्तो।
त्यस्तै हो आजभोलि जमाना।
अनि यहाँको धेरै आउनु भएको रहेछ, म त चिने छैन फेरि। ओके गाइज, कति बज्यो? 5:10 भइसक्यो। के गर्दा गर्दै खाना खाँदा खाँदै के फोटो खिच्दा खिच्दै टिकटक बनाउँदा बनाउँदै ढिलो भयो। अब म घरतिर लाग्छु। जाउँ, को जाने हो पुर्याउन?
यहाँनिर तलतिरसम्म जान्छु।
लुगा
यसले भारत हुन्छ क्या बिहानै यहाँ त्यो त
रातभरि क्या जाऊँ?
बस्ने लुगा त बस्ने म जान्छु, लुगा त 20 मिनट त
ऐ भगवान् नि ढिलो।
यो जान्न क्या, यो धेरै काम छ। आमा भए त गइन्छ। बिहानै हुन्छ बाले बिहानै नि त।
यहाँ क्यामेरा अन छ क्या, अलि राम्रो राम्रो मिल्या कुरा गर।
भोलि त म पनि तल गइन्छु बिहान, मेरो त भोलि ठुलो मिटिङ छ तल।
यो मिटिङ छ, यो ठुलो
ढिलो भएको भगवान्, जाम।
ठुलो कर्मचारी म तल्तीसम्म जाने।
तल्तीसम्म अरे, अहिलेसम्म मलाई ढिलो गराउने भने उहाँहरू हुनुहुन्छ, अहिले त तल्तीसम्म पुर्याइदिन्छु अरे।
भारत हो है, मलाई भारत बच्चा लुगा त, मलाई भारत बच्चा लुगा त, मलाई भारत बच्चा लुगा त।
ढिलो भएको बाई गयो अब है, रात पऱ्यो, म त कोही बेला पुग्दा र खै। ओके गाइज, अब चाहिँ घर पुगिसक्यौँ हामी। दाइ चाहिँ तलतिर पुर्याउँछु भने मान्छे घर आइदिनु भयो, देख्नु भयो। ए हामी घर पुग्यौँ। घरमा फेरि कोही हुनुहुन्न, पारी टिको लाउन गएको ठाउँबाट आउनु भएको छैन अझै पनि।
त्यसोमा त क्या अरे।
ओके गाइज, अब दाइ अहिले आउनु भएको छैन त, म त्यहाँबाट आएँ क्या, पारीबाट आउने यस्तो दौ छ उहाँहरूलाई। दाइ हेर्नु त, उहाँ त रात पर्ला जान्छु भन्नुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ, अहिले पुग्नुहुन्छ त अरे त्यहाँ। मैले त्यति सबेर तलसम्म पुर्याउन आउनु भने यहाँ आएँ त अहिले जान्छु अरे फेरि।
त्यति चल्नेसम्म आउने भने फेरि एक्लै पनि के आउने त्यति घर आएको रोडतिर।
कहाँ तल्लेर
घर तल्लोसम्म त आएको थियो कान्छो बिहान।
उसले त फोन गरेर के भन्छ, दिदी दिदी कहाँ थियो, कहाँ बाटो बिर्सेली अरे भन्न भन्थ्यो।
हामीलाई थाहै थिएन। त्यो त भन्छ नि उसले भने बाटो त रोड रहेछ, कहाँ बिर्स्यो होला भने।
त्यो रोडै छ भने अरे, यसलाई पनि रोड रोडै छ भने।
नै मलाई थाहा बाटो किन चिन्न आएर मैले साथ्या क्या, साथ्या पठाइदिनु भनेको थिएँ। आमालाई फोन गर्न कान्छोलाई भन भने त बट्टीले त के भने बाटो चिनेको छैन अरे।
हुन्छ गइजानु पऱ्यो भोलि।
कहाँ जान्छु भन्छ क्या यसले?
आएपछि आउँछ आमा घरि भएपछि
ओए
घर भएपछि कहिले आएर
घर टन्नै काम गर्नु।
यति घर आया मान्छे पनि जान्छु भन्नुहुन्छ क्या।
ल अब उता जान्छु म, उता जाने अगाडि आउँछु क्या, उता काम गर्नु जानु अगाडि आउँछु।
कता काम गर्नु जानु?
अब जाने होला कतै।
खुट्टो के भयो?
हिँड्न सक्नु धौ जग्गा आउनु भयो,
त्यस्तै त्यस्तै छ अवस्था अलिअलि।
बस्नु खोज्छ हुनुहुन्छ।
अलिअलि होला होला जस्तो छ आजभोलि।
पानी जम्यो अरे।
पानी जमेर त सुक्यो, पानी जमेर सुकेर पनि खुट्टै सुइछ, अलिकति खुट्टो सानो भयो।
हो?
त्यही भएर।
कस्तो लाग्यो त यो मान्छेले यार।
त्यो बढिहाल्छ बिस्तारै भन्दै थियो नेपालगञ्ज गाउँ अस्ति। खुट्टो यस्तो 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 भइहाल्छ बिस्तारै।
के हो जानु तर हिँड्न सक्नु भयो, कस्तो खुच्चा हुनुहुन्छ।
के यहाँसम्म पुग्ने नपुग्नु पर्ने थियो, यहाँसम्म पुगिसकेपछि अहिले किन जाने भन्छ है?
यसलाई पुर्याउन लागि आएको त म त।
घर पुगे मान्छे फेरि रात पर्न आएर घर जान्छ नि त।
नै, त्यो
ओइ, गइजानु भयो।
ओइ, को सुन्दैन के गर्छ यसले?
नै, म गएर अघि चाहिँ आउँछु।
ओइ।
अघि पछि कहिले आएर?
म आइदिन्छु क्या।
म त अझ माइला आखा भन्दा छिटो छिटो टुक्रिन आउँ म पारिबाट।
के अरे, ऊ छ क्या, घरमा कोही छैन, अब बिहान गाह्रो छ।
अनि
आउला भने झन् झन् रात पर्न लाग्यो, यसले एक्लै निस्केर मान्छे भन्ने मैले लिएर आउनु।
अहिले त झन् रात परेको के जान्ने तपाईँ?
नै, रात मलाई के लाग्दैन।
ओइ।
रात चाहिँ के होला? डर छ त्यही मान्छे। ए केटाहरू।
के गर्छ यो मान्छेले?
बस्नु क्या, आउनु छिटो।
बिहानै म पुर्याइदिउँला क्या।
ओइ।
के गर्छ?
अहिलेसम्म फोन गर्नु भएको छैन अरे।
कहाँ भन्दा।
ए, अहिले आहा निन्नार खुट्टाहरू। अगाडि जाम भन्यो भने नमान्ने। बङ्गारा कुच्चिने राम्रो। म खारा गएँ आएँ क्या? ओइ, बोलेको रे। ऊ दाइ पुर्याउनु जानुभएको थियो। ऊ दाइ क्या? खाराबाट दाइ आउनुभएको थियो। अँ, ओइ, रात पर्नाले हे भगवान्, अब खाल्छु तपाईँलाई त पर फुल।
घाँस त सबै तातो परिहाल्छ।
सबै हाल्दैन। कतिको रमाइलो भयो त। ओके गाइस, दाइ चाहिँ हेर्नु त अहिले रात पऱ्यो होला गइजानु भयो क्या, कस्ता मान्छे हुनुहुन्न छ। बस्नु भन्दा भन्दै गइजानु भयो। अब आजको दिन हाम्रो दसैँ तिहार यस्तै भयो। अब अन्तिमसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भेटौँला नेक्स्ट भ्लगमा। Okay, bye.